चाहुक, सुनुक र बाँचुक पुस्तक 5। परमेश्वरको लागि जाँच। मेरा मायालु संगति सब सेवा बाटै इसे हरियो किताब पुस्तक 5 यहाँ भइल इसे कथा सब पवित्र बाइबलको माटे आन्ल हखै। इसे कथा सबै उसे बड्क मानुस सबको विषय यहाँ बताइत, जोनै दुःखको बेला यहाँ सहायता पाउल रहत। इसे आवाज सुन्ल पाछु अर्को चित्र सब चाइके हवाए। चित्र 1। नामान एलिसाके भेटिकेलाई उक्र घर जैल। 2 राजा 5:1 से 22 सम्म। एलिसा इजरायलको एकटा बड्को गुरु र परमेश्वरको अगमवक्ता रहे। एक दिन नामान नाउँ करल एकजना मानुस एलियाके भेटिके कैकुन उक्र घर यहाँ ऐल। सिरिया इजरायल देशको दुश्मन रहे। नामान बहादुर र शक्तिशाली मानुस रहे, तर उक्राके कोर रोग लागल रहे। एलिसाई कोर रोग निको पारेके सक्थात कैकुन सुनल गुनै उहाँ एलिसाके भेटिके इजरायल ऐल रहे। तर एलिसा उक्राके स्वागत करिके आफ्नीको घरको माटे पुनु बाहर निस्किके निजो मान्ल। एलिसाई एकजना आफ्नीको नोकरके पाठाइकुन नामानके यस्नो समाचार पाठाल, जाइकुन एर्दन खोलाया 7 पल्ट डुबुक हसे तोइ तेरो रोग से निको पैदेस। तर नामानै इसे कुरा सुनिकुन बेसके रिसाल र कहल, मै त ओनेन मेरो लागि आइकुन आफ्नीको परमेश्वर साइन प्रार्थना करिकुन मेरो रोगके निको पारेके बिन्ती करथात कैकुन सम्झिल रहम। तर के के उहाँ यस्नो कुरा करल? यस्नो कहतिन उहाँ बेसके रिसाथिन उछिको माटे फर्किल। चित्र 2। नामान एर्दन खोलाया नुहाल। दोस्रो राजा 5:1 से 22 सम्म। नामानको सेवक सबै उखराके आफ्नीको रिस र घमण्ड तेगिकुन एलिसाको लागि फर्किके अनुरोध करल। उसेबै नामानके एलिसाको साधारण आज्ञाके मानिकेलाई राजी काराल। हसे नामान एर्दन खोलाया जाइकुन उछिको पानीया 7 पल्ट डुब्ल। इसे चित्र यहाँ चाहो त नामान कस्नो खुसी देख्थार। उक्रो रोग पुरै निको भइल बाटै। एलिसा कोलौ मानुस चाहिँ नाडाराते रहे, किकने उहाँ महान परमेश्वरको भरोसा राख्ते रहे। उखराके इसे कुराको थाहा रहे कि उहाँ भरोसा करल परमेश्वरै सबै कुरा करेके सक्ता हात। तर उखराके इसे कुरा पनि थाहा रहे कि आफ्नो समस्या सबै छुटकारा पाइकेलाई मानुषै परमेश्वरको आज्ञा पालना करेके परित। चित्र 3। एलिसा र परमेश्वरको सेना सब। दोस्रो राजा 6:8 से 17 सम्म। जोखेन जोखेन सिरिया सब इजरायली उपर हमला करिके तयार भइते रहे, तब परमप्रभु आगुई इसे कुराको जानकारी एलिसाके देते रहत। सिरियाली सबै इजरायली सबके हाराइके झुन सकुस कैकुन एलिसाई इजरायलको राजा सबके आगुई से चेतावनी देते रहत। सिरियाको राजाई आफ्नीको सेना सबके कहल, जाओ र एलिसा कुछीबाटै पत्ता लगाओ ताकि मै जाइकुन उखराके पक्रिके सकूँ। एक दिन एका बिहान एलिसा र उक्र नोकर बाहर जैल बेलाके आफूके पक्रिके कैकुन सिरियाको सेना आफूपट्टि आइरहल एलिसाई देखल। तब उसे नोकरे चिच्चे तिन कहल, मालिक आबे हामी किति गरिके है? एलिसाई कहल, झुन्डा राउक, हाम्रा साइन भइल उसब साइन भइल कति धेरै बाटै। तब उसे नोकरे आफ्नोको चारै ओर आगीको ज्वाला साइन रथ सब र घोडा सब देखल। उसे सबै सेना सब ओनेनके बाँचाइके लागि परमेश्वरले पाठाइके भइल रहे। चित्र 4। एलिसा र अन्धा सेना सब। दोस्रो राजा 6:17 से 23 सम्म। आबे जसने सिरिया फौज एलिसाके पक्रिके कैकुन आगु बढ्ल, तब एलिसाई परमेश्वर साइन यसके प्रार्थना करल, इसे सबै सेना सबके अन्धा बनाइदेऊ। उहै बेला उसे सबै सेना सब देखिकै नजे सकला र करिकुन अन्धा भइल। एलिसा उ सबको नजिकै जाइकुन कहल, मेरो पाछु लागुक र मै तै सबै खोज्ल मानुस सबको लगी लेदेतम। एलिसाई उसे सबै अन्धा मानुसके सामरिया भित्रसम्म लेदल, जोनो उसे बेलाको मुख्य सहर रहे। उछि पुग्ला पाछु एलिसाई फेरि परमेश्वर साइन प्रार्थना करल, परमप्रभु इसे मानुस सबको आँखी खोलिदिएकी हवाई।
तब सिपाही सब आफूके दुश्मन सबको सहरको माझ पाउल। इजरायलको राजा उ सबके मारिके खोज्ल, तर एलिसाई कहल, उ सबके खाइपी कारिकुन छाडिदेव। संगति सब, एलिसाको परमेश्वर हाम्रो सारा परमेश्वर कति हुन् अझ महान र शक्तिशाली बाटत। यदि हामी पुनु अनेन साइन भरोसा राख्थार कहने उ सबको विरुद्ध बदला लैकेलाई आवश्यकता नपरे। चित्र 5, सामरियाको कब्जा। दोस्रो राजा 6:24 से 7:2 सम्म। अरामी सेना सब फेरि इजरायल सब विरुद्ध लडिके ऐल। उ सबै सामरियाको सहरके धेरै समयसम्म घेरिकुन राखल। छिट्टै नै सहरभित्र भइल इजरायली सब साइन खाइके लागि किति पुनु नैजे भइल। चित्र चाइके हवाई इजरायलको राजा पर्खाल उपर हिँडिरहल रहे। दुईजना बेटी सब ओनेनको लागि ऐल। ओनेनै राजाको साइन सहायताको लागि बिन्ती गर्ल। उ सब यसनो भोखाल रहत कि उसै आफ्नै छौड सबके पुनु पाकाइकुन खैल। राजाके किति गरिके अखै कसो गरिके अखै छटपटी भइल। तब उहाँ बेसके रिसाल, के के कने परमेश्वरे उ सबके अरामी सबको हातको माटे निज छुटाइके भइल। उहाँ परमेश्वरको दास एलिसाके मारिके विचार करल। एलिसाई राजाके यसनो कैकुन समाचार पाठाल, कालु यही बेलाया एकटा सेकेलाया 2 माना जौको पिठा र 1 माना राम्रो पिठा सामरियाको मूल ढोकाया बिक्री भई। चित्र 6, चारजना कोरोगी सब। दोस्रो राजा 7:3 देखि 20 सम्म। उसे बेला चारजना मानुस सब सामरियाको मूल ढोकाया बसिरहल रहे। जब कोर रोगी रहत उसे एक अर्कैके कहल, हामी सब के के इसी बसिकुन मरिके, वही गुनै हामी आरामी सबको छाउनिया जाइकुन आफैके ओनेनको हाथे सोप्देऊ। वही बेला यहाँ आरामी सेना सबै एकटा बड्को सेनाको दल आफूपट्टि आइरहल सुन्ल। इसे सुनिकुन उ सब बेसके डाराल र आफू साइन भइल सबै थोक उच्छी छाडिकुन उनीन सब उछिसे भागल। जब उसे कोररोगी सब आरामी सबको छाउनिया आइपुगल, उ सबै उछि कोलो मानुस पुनि नैजे पाउल। उसे कोररोगी सब उछि बसिकुन खानपिन करल र सुन चाँदी र लुगा सब अरू ठाउँया लोकाइकुन राखल। तब उसे आपसै कहल, हामे करल इसे काम राम्रो नै जे। आज न राम्रो समाचारको दिन रहलाई, तर हामे गने इसे खैलारो कुरा अरूसी नबाटिकुन चुप लागिकुन बोस्ल बाटी। तब हतार गरिकुन उ सब सामरिया फर्किल र आफै देखल कुरा राजाके बाताल। छिट्टै नै मानिस सबै आफै अरामी सबको छाउनीको माटे आन्ल खाना सामरियाको मूल ढोकाया बिक्री गरिके थाल्ल। परमेश्वरे इजरायली सबके उद्धार गरिके भइल र एलियाके पुनु बाँचाइके भइल। संगति सब, परमेश्वरे हाम्राके अनन्त मृत्युको माटे बाँचाइके येशूके पाठाके भइल। इसे हामी अरू साइन बाँडिके परित। चित्र 7, योना परमेश्वर साइन भागल। योना 1:1 से 7 सम्म। एलिसा मोरिके भइल पाछु इजरायलया एकजना योना नाउँ भइल अर्को अगमवक्ता रहे। परमेश्वरै उक्राके कैके भइल, निनब्बे सहरया जाउक र उसे विरुद्ध प्रचार करुक। मै उसे सहरको मानुस सब कस्नो दुष्ट आदत कलाको जान्थम। निनब्बे सहरको मानुस सब इजरायली सबको दुश्मन रहे। योना उसे सहरमा जाइके निज मान्ल र अन्तै भागीके विचार गर्ल। उहाँ एउटा टाढो देशमा जैला र जहाजके भेट्टाल। उहाँ जहाजको भाडा तिर्ल र जहाज उसे मुलुकपट्टि जाइके लागल। चाँडै नै समुद्रमा एउटा बड्को तुफान आइल। जहाज यहाँ यात्रा गरिरहल सबै यात्रु सब बेसके डाराल। उसो भए एक आपसमा कहल, कोखरो कारण इसे आपत हाम्राके परेके ऐल अखै, उसे जानिकेलाई हामी चिट्ठा घालिकुन विचार गरौँ। यसनो कैकुन उसो भए चिट्ठा घाल्ल। चिट्ठा यहाँ योनाको नाउँ पर्ल। चित्र 8, योना र बड्क छाल। योना 1:8 से 2:10 सम्म। तब उसे यात्रु सबै योनाके कहल, तै किति करल रिस र हाम्रे उपर यसना आपत आइलाग्ल? वही आफू परमेश्वरको आज्ञा नमानिकुन भागल उ सबके बाताल। उसै भए फेरि उक्राके सोधल, समुद्रके शान्त कारीके आबे हामी किति गरिके हवाई त? तब योनाइ जवाफ देल, मेराके उतलाइकुन समुद्र घुवाइदेऊ र समुद्र शान्त भई। के के कने मेरा कारणले गर्ते इसे बड्को तुफान तेउरो उपर चल्ल अखै कैकुन मेराके थाहा बाटै।
उसे मानुस सबै योना के समुद्र या घुवाइकुन मारे के इच्छा नैजे करल रहत, तर आँधी तुफान झन झन बुड्क भइथिन ऐल। वही गुने उसेबै योना के उठाइकुन जहाजको माटे समुद्र या घोगाइदेला। एस्न भइते पनि योना डुबिकुन निज मरल। चित्र या चाहो, एकटा बड्को माछा आइकुन योना के निल्ल। उहाँ उसे माछाको पेटभित्र 3 दिनसम्म जिउँदै बस्ल। ऊ पछि योना के उसे माछै एकटा सुक्खा जमिन या उग्लाइदेल। चित्र 9, योना निनवे या जैल। योना 3 को 1 देखि 10 सम्म। परमेश्वरै फेरि योना के कैके भइल, उठुक र उसे बोड्को सहर निनवे या जाउक। मै जिति कुरा तेरा के बातातम उसे उछि प्रचार करुक। वही गुनै योना उठल र परमप्रभु कैके भइल जसनै निनवे या जैल। उहाँ उछि जाइकुन मानुस सबके चेतावनी देथिन कैके भइल, आबे 40 दिन या निनवे नाश भइत। इसे सुनल पाछु उछिको राजा र सबै सहरको मानुस सब बाँचाइके लागि परमेश्वर साइ पुकार करल। उ सब आफ्नीको दुष्ट पैडाको माटे फर्कल र वही गुनै परमेश्वरे उसे निनवेको मानुस सबके नाश करला र विचार त्यागेके भइल। संगति सब, हामी सब पुनु योना र उसे निनवेको मानुस जसनै बाटी। हामी पुनु परमेश्वरको आज्ञा के निज मान्ला बाटी। इसे सबै कुराको लागि हामी सब पुनु मृत्युको भागीदार रहिर। तर यस नभइने पुनु परमेश्वरले हाम्रा के माया करता हत। उनी नै हाम्रा के इसे सबै कुरा विरुद्ध चेतावनी देकी र हामी सब हाम्रो दुष्ट पैडाको माटे फर्किके सकौँ कैकुन येशू के पाठाके भइल। येशू हाम्रा के बाँचाइके लागि मोरिके भइल। जसके योना माछाको पेटभित्र 3 दिनसम्म रहल, ओसिन गरिकुन येशू पुनु चिहान्या 3 दिनसम्म चिहान्या रहल रत। तब येशू मृत्युको माटे बौरी उठेके भइल। आबे आफ्नो पाप र सबै दुष्ट कुरा सबके त्यागिकुन उनेनके पछ्याला र सबै जना के येशू अनन्त जीवन देके भइता। चित्र 10, एस्तर र राजा। एस्तर 1 को 1 से 2 को 18 सम्म। एस्तर इजरायल देशको एक जवान यहुदी बेटी रही। उक्र बुवा उया मरिसकल भइते खाना मोर्दकै उक्र रेखदेख करल रही। मोर्दकै आफ्नीको काकाको छाइक हदस्सा अथवा एस्तर के धर्मपुत्री बनाइकुन उखरा के आफ्नीको छाइक जसनै गरिकुन पाल्ल रही। इजरायली सबको साहिन एस्तर र मोर्दकै के पुनु फारसको राजै बन्दी बनाइकुन लेल्द रही। उहाँ एकटा धेरै शक्तिशाली मानुस रही। सबै जना उखरा साइन डराते रहत। एक पटक उखरा के आफ्नी रानी रिस उठाते खाना उसे रानी के छाडिकुन उखरा ठाउँ या अर्को रानी राख्ला र निर्णय उहाँ करल। हसे उहाँ आफ्नो देश यहाँ भइल सबै राम्री बेटी सबके आफ्नीको दरबार यहाँ बोलाल। उसे सबै बेटी सब मध्ये राजा एस्तर के आफ्नीको रानी बनाइके लागि छानल। तर आफू यहुदी भइल एस्तरै कखराउके पुनु नैजे बाताली। चित्र 11, मोर्दकै झुक्कीके नैजे खोज्ल। एस्तर 3 को 1 से 4 को 17 सम्म। हामान फारसको एउटा महत्त्वपूर्ण मानुस रही। उहाँ कोलौ ठाउँको माटे भइकुन जैते खाना उक्र चारिओर भइल सबैजना उक्र आगो झुक्ते रहत। मोर्दकै एक मात्रै जिउँदो परमेश्वर के पुज्दै रहे। उहाँ हामानको आगो झुकीके नामान्दै रहे। इसै कुराई हामान बेसकी रिसाल रहे। उहाँ मनमनै मोर्दकै विरुद्ध बदला ल्याइके निर्णय करल। एक दिन हामानै राजा के कुरा लाउथिन गल, यहुदी सबै पावै खाटेके भइल ऐन कानुन पालना नगरे। यदि महाराजको इच्छा भइने उ सबको विनाशको लागि एकटा लिखित आज्ञा निस्काइ बक्सीके हवाई। हामानै आफ्नो अनुरोध स्वीकार भओस् कैकुन राजा के पैसा देला। हामानै आफ्नीको मानुस सब साहिन कोलौ दिन मौका छोपिकुन सबै यहुदी सबके मारीके परित कैकुन विचार करला। हामान आफै मोर्दकै के झुन्डाके कैकुन एकटा फाँसीको लागि काठ तयार पार्ला। मोर्दकै रानी एस्तर के राजाको लागि जाइकुन यहुदी सबको पक्षमा बिन्ती करिके कहल। तर एस्तरै उखरा के कहली, यदि कोलौ मानुस राजाको अनुमति बिना राजाको लागि जाइतकने उसे मोरित। वही गुनै सबै यहुदी सबके आफ्नो लागि प्रार्थना करिके रानी एस्तरे आराली। वहीँ कहली, मै राजाको लागि कानुन विरुद्ध भइने पुनु जैतम, मेरो विनाश भइने पुनु भौस। चित्र 12, एस्तरे भोज देली। एस्तर 5 को 1 से 7 को 10 सम्म। परमेश्वरै यहुदी सबको प्रार्थना सुनिके भइल।
राजाई एस्तेरके स्वीकार करिके भइल। हसे एस्तेरै राजाको सम्मानको लागि एकटा विशेष भोज आयोजना करली, जछि उहाँ राजा हामानके पुनि निम्तो करली। भोजको बेलाया राजाई एस्तेरके प्रश्न करल, रानी एस्तेर, तेउर किति इच्छा बाटै? तै जिति सुकै मागुक मै मेरो आधा राज्य पुनि मै तेराके देतम। एस्तेरै जवाब देली, हे महाराजा, यदि मै पाउको दया पाउल बाटम कने मेरो ज्यान जोगाई पाम। किके कने मै र मेरो जाति नाश भइकेलाई मोरिके र नाउँ निशाना मेटिकेलाई बेचिल बाटी। राजै सोध्ल, यसना काम करिके आँट करला र मान्छे कन अखै? हसे उसे कुछि बाटै? एस्तेरै जवाब देली, हाम्रो विरोधी र शत्रु यही दुष्ट हामान अखै। जब राजै हामानको उसे दुष्ट योजनाको बारेमा थाहा पाउल, राजा बेसके रिसाल। तब राजै हामानके आफै मोर्दकैके झुन्डाइके बानाला काठैया उख्रैके झुन्डैकुन फाँसी देइकेलाई लागल। यसके सबुनी यहुदी सबको उद्धार भइल। दानिएल र नेहेमियाके आफ्नीको शत्रु सबको देशया बसीके बाध्य बानाल रहे, तर उसबै एकटै साँचो परमेश्वरको आराधना करल र उसब महान मानुस बनल। चित्र 13, दानिएल र उख्र संगाती सब, दानिएल 1:1 से 16 सम्म। इसे चित्रया हामे दानिएल र उक्र तीनजना संगाती सबके देखथार। उसब यहुदी रहत। उसबके दुश्मन सबै कैदी बनाइकुन बेबिलोनया लेल्द रहे। बेबिलोनको राजै उसे तीनै जनाके आफ्नीको कामया लगाइके खोज्ते रहे। वही गुनै उसबके बेबिलोनया बोराला र भाषा र उछिको रीतिरिवाज सम्बन्धी कुरा सब सिकिके पोर्ल। तर दानिएल र उक्र दुक्टा संगाती सबै दरबारको एकदमै पौष्टिक खैला र कुरा सब खाइकेलाई निज मान्ल, किके कने इसे उसबके यहुदी रीतिरिवाज विरुद्धको कुरा रहे। उसबके थाहा रहे कि उसबै परमप्रभुको नियम पालना करिके पोरित र ओनेनको आदर कोरिके पोरित। वही गुने उसबै खाइके लागि हरियो सागसब्जी र पिकेलाई पानीको मात्रै माग करल। उसे मानुस जोनै उसबको रेखदेख करते रहे, उसब कतै दुब्लाइकुन बिमार पो पर्ला र हो कि कला र सोचे बेसके डाराल। तर ओस्नो भइके साटो उसे तीनजना संगाती सब अझ बलियो र बेबिलोनिया भइल सबै जवान मानुस सब कते उन बुद्धिमानी भइल। चित्र 14, दानिएल र बेबिलोनको राजा सब, दानिएल 2:1 से 49 सम्म। एक रात बेबिलोनको राजै एकटा सपना देखल। उहाँ आफ्नीको बुद्धिमानी मानिस सबके आफै देखल सपनाको बाराया बाताइके लाउल। तर कोलवै पुनु बाताइके निज सकल गुनै राजै उसे सबैके मृत्युदण्ड देइके निर्णय करल। तब दानिएल र उक्र संगाती परमेश्वर साइन प्रार्थना करल र परमेश्वरै दानिएलके राजै देखल सपनाको अर्थ खोलिदिएके भइल। दानिएल राजाको लागि जाइकुन कहल, स्वर्गया एकटा परमेश्वर आइके भइताहत, जोनै रहस्यको कुरा सब खोलिके भइताहत। महान परमेश्वरै पाउके ऐला र दिनया भइके खोज्ल कुरा सबको बारेया कहथिन बाटत। सपनाया राजै संसारको सबै देश सब देख्ल रहे। तब उहाँ एकटा अझ बुड्क राष्ट्र देख्ल रहे, जोनै उसे सबै पहिलाको राष्ट्र सबके नाश कार्ल। उसे राष्ट्र परमेश्वरको रहे, जोक्र अन्त्य कैयौँ पुनु नभए। दानिएलै राजाको सपना बताइदेल गुनै राजा उक्र साइन बेसके खुसी भइल। राजाको दरबारया भइल बुद्धिमान मानुस सब बचाइल र दानिएलके राजै बेबिलोन भरिको शासक बनाके भइल। चित्र 15, सोनको मूर्ति, दानिएल 3:1 से 12 सम्म। बेबिलोनको नबुकदनेसर राजाई एकटा बड्को सोनको मूर्ति बनाल। बनाइसक्ल पाछु उहाँ आफ्नीको क्षेत्रया बड्को हाकिम, राज्यपाल र सबै कर्मचारी सबके भेला भइके गइकुन हुकुम करल। तब राजाको कर्मचारी सबै भेला भइला मानुस सबके यसना कहतिन आदेश दिल, हे धेरै भाषा बोराला र जातिको मानुस हो, तोहे सबै सङ्गीतको आवाज सुन्थाउ तब राजै बाजाके भइल इसे सोनको मूर्ति आगो घोप्टो परिकुन सेवा सलाम गरौ। हसे घोप्टो परिकुन सेवा सलाम निज करला र जतका उही बेला आगी दन्किलो भट्टिया पोरित। तर दानिएलको संगाती सब सद्रक, मेशक र अबेदनगोलै मूर्तिका आगो घोप्टो परिकुन सेवा सलाम करिके निज मान्ल, किके कने उसब एकटै मात्रै सत्य ईश्वरको आराधना करते रहत। क्याउ मानुस सब राजाको लगी जैल र उसबे कहल, महाराजा, इसी क्याहो यहुदी सब बाटत जनै पाउको हुकुमको वास्ता नाकरै। उसबे पाउको देवताको सेवा नाकरत, हसे ओनेनको आगु झुकिके नामानत। चित्र 16, आगीको भट्टी, दानिएल 3 को 13 देखि 30 सम्म। तब राजा नबुकदनेसर रिसै चुर भइकुन तिलौनी शद्रक, मेशक र अबेदनगोके आनिके हुकुम करल। राजै उ सबके कहल, यदि तोय सोबै सोनको इसे मूर्तिको आगो घोप्टो परिकुन सेवा सलाम नाकरौ कने तोय सबके आगीको भट्टिया घाल्दे थार र कोनो देवताई तेउराके मेरा हातको माटे बाँचाइके सकित। शद्रक, मेशक र अबेदनगोई कहल, हे महाराजा, इसे कुराया हामै पाउके जवाफ देके क्याहो खाँचो नै जे बाटै। हामै दन्किलो आगीको भट्टीको माटे बाँचाइके सकला र कोलो ईश्वर बाटत कने हामै सेवा करल परमेश्वर नै बाटत, हसे ओने नै हाम्राके पाउको हातको माटे बाँचात हात। तर ओस्न नभइने पुनः हे महाराजा, इसे कुरा पाउके थाहा भौस कि हामे पाउको देवता सबको सेवा नगरिर। पाउ यही बानाके भइल सोनको मूर्तिके हामे सेवा सलाम नगरिर। हसे शद्रक, मेशक र अबेदनगो तिलौनीके बाँधिकुन दन्किला आगीको भट्टिया घोगाल। उपाछु राजा नबुकदनेसर छक्कै पोर्ल, उत्तेजित भइथिन कहल, चाहुक मै चार जना मानुसके आगीको भट्टिया हिँडिरहल देख्ते बाटम र चौथा चाहिँ मानुस परमेश्वरको छौड झैँ देख्थार। जब उसे तीन जना मानुस सब आगीको माटे निस्कल, उ सबके क्याहो पुनि नैजे भइल रहे। तब राजै कहल, शद्रक, मेशक र अबेदनगोको परमेश्वरै उ सबके सुरक्षाको लागि आफ्नीको स्वर्गदूत पाठाल रथनाथ, नत्र अरू कोलौँ देवताई यसके आफ्ना मानुस सबके बाँचाइके नासकै। चित्र 17, दानिएलै परमेश्वर साइन प्रार्थना करल, दानिएल 6 को 1 से 13 सम्म। दानिएलको देशभरि बडको अधिकार रहे। वही गने उक्र साइन काम करला र अरू कर्मचारी सब उक्र साइन रिस करते रहे। तर दानिएल राजाको आज्ञाकारी सेवक भइल गुने उसैबै दानिएल विरुद्ध क्याहु दोष नभेटाते रहत। दानिएलको सबै विरोधी सब राजा लगी जाइकुन कहल, हे महाराजा, पाउै इसन एकटा आज्ञा देके हवै कि 30 दिन भित्र पाउके बाहेक अरू कोल्हौँ देवता अथवा मानुस सबके बिन्ती प्रार्थना करला र मानुस सिंहको खोराया घालिदियोस्। यसके राजा इसे कुराया सहमत भइल र उसे नियम लिखित रूपमा निस्काल। दानिएलै राजाको यस्न नयाँ नियमको विषय यहाँ सुनल, तर पनि उहाँ आफै सधैँ करल जसनै परमेश्वरके सधैँ उन प्रार्थना करि नै रहल। जब उख्र विरोधी सबै उख्र प्रार्थना करिरहल देखल, उ सब राजाके जाइकुन कहल, महाराजा, दानिएलले पाउए करिके भइले नियमके वास्ता निज करल। चित्र 18, दानिएल सिंहको खोराया, दानिएल 6 को 14 से 24 सम्म। दानिएल सिंहको खोरभित्र मर्ल राजाको इच्छा निज रहे, तर उहाँ आफै जारी करल नियमके हटाके पुनः नसक्ते रहे। वही गुने दानिएलके खोरभित्र सिंह साइन बन्द कार्ल। कालुपल्ट बिहान झिसमिसे उजुङ्या राजा उठिकुन डराइकुन काप्थिन सिंहको खोरपट्टि जैल र चिन्ता मानिकुन दानिएलके चिच्चेथिन कहल, हे दानिएल, जिउँदो परमेश्वरको सेवक, तै सधैँ सेवा गर्ल तेरो परमेश्वरै तेराके सिंह सब साइन बाँचाके भइल? तब दानिएलले जवाफ देल, महाराजा अमर भहोस्, सिंह सबको मुह थुनिकेलाई मेरो परमेश्वरै आफ्नीको स्वर्गदूत पठाएके भइल र इसे सिंहै मेराके क्याहो पनि हानि नैजे करल। राजा इसे सुनिकुन बेसके खुसी भइल र उखराके तुरुन्तै खोरको माटे निस्काइके हुकुम करल। राजाको हुकुम अनुसार दानिएलको सबै विरोधी सबके सिंहको खोरभित्र घाल्देल। वही बेलाके सिंह झम्टिकुन उसबको हड्डी सब उसबके कर्याकुरुक पारिकुन खाइहाल्ल। सांगती सब, दानिएल र उख्र सांगती सबै जसनै जिउँदो परमेश्वर उपर भरोसा राख्ने पार मानुस सबै किति गरिके सकित, उखरासे हामी डराइके नापरै। चित्र 19, राजाको नजिकै नेहेमिया, नेहेमिया 1 को 1 से 2 को 7 सम्म।
नेहेम्याह एकजना यहूदी रही र उहाँ परमेश्वरया आफ्नीको भरोसा राख्ते रहे। दानिएलको समय पाछु उहाँ बेबिलोनया बस्ते रहे। आफ्नीको पुर्खा सबको सहर यरूशलेम उसे बेला शत्रु सबको आक्रमणै करते भग्नावेश अवस्थामा रहे। उछि बसोबास करला र सबै यहूदी सब उपर बड्को संकट ऐल रहे। नेहेम्याह एउटा बड्का राजाको सेवक रहे। एक दिन उहाँ सधैँ जसनै राजाके दाखमा टक्रेला। राजा उठ्राके कहल, तेरो अनुहार के के यसनो उदास देख्ते बाटम? नेहेम्याह राजाके यरूशलेम र आफ्नो जाति यहूदी सबको बारेमा बाताल। तब राजा उखराके सोध्ल, मेरो साइन तेराके किति मागीके इच्छा बाटे? नेहेम्याह मनमा नै परमेश्वर साइन प्रार्थना करल र राजाके कहल, पाउके असल लागेकुन र मै पाउको सुरक्षा पाउला मानुस भैल बाटम कने मेरो पुर्खा सब गाडिल सहरके मै फेरि निर्माण गरिके मेराके यहुदा यहाँ पठाइदियो। परमेश्वरै नेहेम्याहको प्रार्थना सुनेके भइल र राजा उक्र अनुरोध स्वीकारेके भइल। चित्र 20, नेहेम्याह उजाड भइल सहरको निरीक्षण करल। नेहेम्याह 2:8 से 20 सम्म। राजाई पर्खाल बनाला र सामान र क्याहो कामदार सब नेहेम्याहको सहायताको लागि देल। ऊ सब यरूशलेमसम्म यात्रा करल। यहूदी सबको विरोधी शत्रु सबै नेहेम्याहको बारेमा सुनल। ऊ सब इसे सुनिकुन बेसके रिसाल। यहूदी सबके कलौई सहायता करल ऊ सबै मन नपराते रहे, तर नेहेम्याह ऊ सब कखराउसी नाडराते रहे। नेहेम्याह यरूशलेमको परीक्षण गरिके इच्छा करल रहे। वही गुने उहाँ एउटा घोडा चढिकुन सहरको भत्कल पर्खालको चारिओर घुम्ल। उहाँ इसे सबै रातको बेलाया करल भइदेखना कलौई पनि उहाँ किति कर्थिन बाटै कैकुन थाहा निज पाउल। कालुपल्ट बिहान नेहेम्याह सबै यहूदी सबके भेला कारिकुन कल, आओ हामी यरूशलेमको पर्खाल फेरि बनाऊ, हाम्रो निन्दा हटाऊ, परमेश्वर हाम्रो साइनबाट, वही गुने हामी हाम्रो शत्रु सब साइन डराइके नपरे। सबै यहूदी सब नेहेम्याह साइन मिलेकुन पर्खाल मर्मत करला र कामको लागि तयार भइल। चित्र 21, पर्खाल बनाला र कामको सुरुवात। नेहेम्याह 3:1 से 6:19 सम्म। चित्र यहाँ चाहेके हवाई यहूदी सबै पर्खाल बनाके काम सुरु करल। कतकाई पर्खाल चारिओरको पाथर माटीके पन्छेल, अरू पर्खाल हसे द्वारी सब बनाला र काम करल। यहूदी सबको विरोधी शत्रु सबै इसे देखिकुन बेसके रिसाल। मानुस सब आफ्नो आफ्नो काममा व्यस्त रहत। उसे विरोधी सबै उ सबके चिठी लेखिकुन मार्ला र धम्की पनि देल। वही गुने फेरि नेहेम्याह परमेश्वर साइन प्रार्थना करल। नेहेम्याह के परमेश्वरको पैडा र निर्देशनको खाँचो रही। नेहेम्याह कामदार सबको सुरक्षाको लागि हात हतियारै सुसज्जित मानुस सब पर्खाल यहाँ राख्ल। सबोनी हात हतियार ल्याइकुन लडाइँको लागि तयार बस्ल। उसे विरोधी सबै नेहेम्याह र यहूदी सबके क्याहो हानि पुरेके निज सकल। काम चलिराख्ल र जम्मा 52 दिने पर्खाल फेरि बानाला र काम सकिल। चित्र 22, एजरा र व्यवस्था। नेहेम्याह 8:1 से 13:31 सम्म। पर्खालको काम सक्ल पाछु सबै यहूदी सब यरूशलेमया भेला भइल। परमेश्वरको पुजेरी एजराई व्यवस्थाको किताबको माटी पढिकुन सबैके सुनाल। केहौ यहूदी इसे सुनिकुन रोइके थाल्ल। उसै परमेश्वरको व्यवस्था के नैजे मान्ल रहत कैकुन उसबके थाहा भइल। यही कारणै परमेश्वरै सहरके ध्वस्त पारेकेलाई देके भइल रहलात। उसे सबै यहूदी सब आफ्नो पापको पैडा त्यागिकुन फेरि परमेश्वरको पैडा हिँठीके इच्छा करल रहत। नेहेम्याह आफ्नीको मानुस सबके कल, उदास झुन भौक, के कने परमप्रभुको आनन्द नै तेरो बल अखै। किति पाउ सबको हृदय आनन्दित बाटै? यदि हामी परमेश्वरके चिन्थाइ र ओनेनको पवित्र पुस्तक बाइबल लेखिल आज्ञा मान्थार कहने ओने नै हाम्रा के आनन्द देता हत। आबे मै पाउ सबके नेहेम्याहको परमेश्वरके कसके चिनेके सक्थार र उग्र बारेमा बातातम। चित्र 23, येशू क्रुसया। यूहन्ना 19:17 से 30 र रोमी 5:8। परमेश्वर के चिन्ला र एउटा मात्रै पैडा बाटै। परमेश्वर हाम्रो लागि संसार यहाँ धेरै वर्ष आगो आएके भइल रहत। उनी नै मानुस सबके सहायता गरिके धेरै राम्रो काम सब गरिके भइल।
परमेश्वर के हामे कसके खुसी बनाके सक्थै कैकुन ओनेनै सिखाइके भइल। तर हामे ओनेनै देखाइके भइल पैँडाया निज हिँड्ल बाटी। हामी सबुनी परमेश्वर विरुद्ध पाप करल बाटी। पापको ज्याला मृत्यु हखै। परमेश्वरै एलिसा र दानिएलके हसे एस्न अरू मानुस सबके उसबको मृत्युको माटे बाँचाइके भइल। तर ओनेनै येशूके ओनेनको मृत्युको माटे निज बाँचाइके भइल। परमेश्वरै येशूके दुष्ट मानुस सबको हातको माटे मारिके देइके भइल। उसे दुष्ट मानुस सबै येशूके काठको क्रुसया झुन्डाल। येशूइ हाम्राके माया करिके भइल कारण हामी सबको पापको दण्डके आफ्नै नै ल्याइके भइल। आबे परमेश्वरै हाम्रो पाप सबके माफ गरिके सक्ता हात र हामी उनीहरूको लागि आइके सक्थैँ। चित्र 24। येशू अनन्त जीवनको पैँडा देखातात। मत्ती 7:13, यूहन्ना 14:6। संगति सब, जीवन एकटा बड्क फारक पैँडाया हिँड्ल जस्नै हखै। यही हाम्राके मृत्युसम्म पुर्याइत। सबुनी परमेश्वरके दुखी बानाल बाटत। हामी सबुनी शैतानको पैँडाया बाटी। यही हामी सबके मृत्यु पाछु अनन्तको दण्डसम्म पुर्याइत। येशूइ हाम्राके इसै दण्डको माटे बाँचाइके हाम्रो साट्या दुःख भोगिके पर्ल र मरेके भइल। ओनेन फेरि जिउतिके भइल। आबे ओनेनै हाम्राके परमेश्वर सम्म पुग्ला र पैँडा देखाइदेतात। आबे हामी सब येशू देखाइके भइल पैँडाया हिँठिके परित। इसे एकटा साङ्टो र कठिन पैँडा बाटे। कोखन कोखन हामी इसे संसारया दानिएल र उखरा संगति सबै जसनै दुःख कष्ट भोगिके परित। तर स्वर्ग चाहिँ असल ठाउँ अखै। उछि क्याहौ पुनु दुःख नभए। इसे एकटा आनन्द र शान्तिको ठाउँ अखै। परमेश्वरै उछि बास करता हात। येशूइ कहिके भइल, पैँडा, सत्य र जीवन मै नै हखम। मै बाहेक अरू कोखरौ माटे पिता लगी जाइके नासकै। ओहे गुनै एखेन नै पाउ येशूके प्रार्थना करौ। ओनेन साइन पाउको लागि परमेश्वर लगी जैला र पैँडा देखाइके प्रार्थना गरौ।